Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.
Welcome to the evening show at 6. The Livon Evening Show at 6 is right here, and I am Prashka, and today be the day that we deal with the New Year Wish Count 2074 Wish Roll and Win by Yamaha. So Yamaha ko yo Wish Count Roll मा तपाईहरु सबैजनालाई स्वागत छ, and we'll have the first session, जहाँ चाहिँ फर्स्ट सेसनमा हामी लकी ड्र गर्नेछ अनि हाम्रो एकजना लकी विनरले पाउनुहुन्छ 1 लाख रुपैयाँ। Well, yes, that's 1 lakh rupees. अनि अन स्पट तपाईँले 25,000 सम्म अर्न गर्न सक्नुहुन्छ, from 5,000 to 25,000 and much more. So यो सबै जति पनि छ त्यसमध्ये तपाईँले what you can win is 1 lakh. अनि यदि तपाईँले यो विकभित्र पर्चेस गर्नुहुने कुनै पनि यामाहाको product is gonna be right here with one roll, अनि त्यसमा चाहिँ तपाईँले यो लकी ड्रमा सहभागी हुन सक्नुहुन्छ। अनि सहभागी हुनुभएको यो लकी ड्रबाट सबैजनाको नाम यहाँ रहेको छ। नेक्स्ट विक पनि हामी एडअप गर्दै जान्छौँ। So every week we have this opportunity of doing this, and this is called Wish Roll and Win. So roll गरेर विन त गरिसक्नु भएको छ, पालो भएको छ अर्को लकी ड्रको। एन्ड आज लकी ड्र गर्नको लागि हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ अनि त्यसपछि उहाँहरूकै बारेमा हामी धेरैभन्दा धेरै चर्चा गर्छौँ। They are here for the interview, तर यो चाहिँ हामीले स्पेसल ओकेजनमा like buy one get one free types हो क्या, it happens. And yes, with yes Yamaha there are lot of things that we can do. आज हामीसँग गेस्ट हुनुहुन्छ where there is so much happening about this movie called Jalo. So जालोसँगै रिलेटेड कुरा गर्नको लागि हामीसँग director and writer from the movie and the producer from the movie हुनुहुन्छ। यो मुभी रिलिज हुँदैछ जेठ 19 गते। I'd like to introduce both of them. The movie is written and directed by Araj Keshav. He is also one of the singers and one of the promising figures that you've always admired भने साथसाथै मुभीको प्रड्युसर हुनुहुन्छ मोहित मुनाल, जसको म्युजिकले अनि उहाँको ब्याकग्राउन्ड स्कोरले तपाईँले विभिन्न मुभिजहरूमा सुनिसक्नु भएको छ भने अहिले एज अ प्रड्युसर उहाँ यो मुभीमा आउँदै हुनुहुन्छ। सो गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्नको लागि the movie is all set ready with the continuous 2 hours of shooting for Jalo and continuous another 2 hours of shooting for Jalo 2. Well, अहिले पनि इन्ट्रोड्युस गर्न चाहन्छु दुवैजनालाई। मैले कति धेरै बोलेँ जस्तो लागिरहेको थियो अहिले चाहिँ। Welcome to the show, Araj Dai, Muna, Mohit Dai.
Thank you.
Thank you, thank you, thank you.
And yes, अब पहिला चाहिँ before we talk about Jalo, यो एउटा एकदमै यामाहाको अफर गइरहेछ। मैले अघि पनि भनेको थिएँ, 1 लाख जित्दै हुनुहुन्छ एकजनाले तपाईँको हातबाट। सो कसकोबाट गराउँ म यो लकी ड्र?
कसको हात राम्रो छ?
अब खास त प्रड्युसरकै हात राम्रो हुनुपर्ने हो।
हो।
राइट, मोहित दाई गरिदिनु न त।
जहाँबाट निकालिनु भयो नि।
मजाले तर। सो यो हाम्रो यामाहाको चाहिँ न्यु इयर विस काउन्ट रहेको छ and he's all set to do. एकजना लकी विनरले चाहिँ पाउनुहुन्छ।
ए, दिने हो?
नपर्नेले गाली खान्छ।
गाली खाने काम हो नि यो।
एकदम। Luckily, the winner with us today is Bijeta Suwal. उहाँले खरिद गर्नुभएको थियो फसिनो, सल्लाघारीबाट हुनुहुन्छ अनि उहाँको नम्बर रहेको छ 4243180. Well, that's the number. अनि सँगसँगै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु विजेता सुवाललाई। वेल, विजेता सुवाल, कङ्ग्रेचुलेसन्स, एन्ड तपाईँले पाउनु भएको छ 1 लाख। सो मोहित दाईले निकालिसक्नु भएको थियो नाम, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। एन्ड उहाँलाई मैले भनिहालेँ, one more time, it's Bijeta Suwal, 4243180. With that number, congratulations, and अझै पनि जानुहोस्, you can be the lucky one for next week. तपाईँको नाम यहाँभित्र आउन सक्छ। त्यसको लागि तपाईँले यामाहाको कुनै पनि whatever you really want to, a good bike, a good scooter, name anything and it's gonna be yours. अनि तपाईँले अन स्पट त पाउनु हुन्छ, तर अन स्पट सँगसँगै what you can win is your chance to get 1 lakh rupees every week. So तपाईँको लकी जति पनि हुनुहुन्छ सबै यसबाटै आउँछ। यसपछि अब भने हामी कुरा गर्छौँ जालोको बारेमा विथ अराज दाई एन्ड मोहित दाई। अहिले भने पालो भएको छ अगाडि बढ्ने with the song. So before that म दाईहरूलाई सोध्न चाहन्छु, सोमा आएर कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, जालो फैलाउने माहौल बनिरहेछ। अब विस काउन्टबाट चाहिँ अब एउटा विजेताले पाइसक्नुभयो,
विजेताजीलाई कङ्ग्रेचुलेसन, बधाई छ।
हजुर
नपाउनेहरूलाई पनि अग्रिम बधाई, फेरि पनि आउँछ यो होइन।
हजुर। Anyways, next week you'll get an offer soon. अब यसपछि जालोकै बारे हामी टन्न गफ गाफ गर्नेछौँ। अहिले पनि पालो भएको छ गीततर्फ जाने। We'll be right back at the Livon Evening Show at 6.
Livon Serum, the evening show at 6.
Welcome back to the Livon Evening Show at 6, and भर्खरै थियो हाम्रो wish count, जहाँ चाहिँ one more time I'd like to repeat, on spot you can win 8,000 to 50,000, whereas तपाईँको नाम लकी ड्रमा पनि समावेश हुन्छ and हामी त्यो चाहिँ every week Monday गर्छौँ। Well, for now it's time we like to move on. अनि अघि मैले भनेको थिएँ जालोको कुरा भएको थियो, अनि मैले दाइलाई अन क्यामेरा भन्दा अफ क्यामेरा धेरै क्वेसन सोधेर I was so interested to know about the movie, त्यही भएर म सोधिरहेको थिएँ। सो उहाँहरू दुवैजनालाई सोध्न चाहन्छु वान मोर टाइम, दुवैजनालाई स्वागत गर्न चाहन्छु दाइ,
Thank you,
Thank you, thank you.
Araj दाई, मोहित दाई, welcome to the show. अब तपाईँहरू दुवैजनालाई सँगै राखेर चाहिँ मैले अहिलेसम्म इन्टरभ्यू लिन पाएको छैन होइन, इन्डिभिजुअली त।
thank you.
अब वेल, let's talk about जालोको बारेमा। मैले अघि भने जस्तै कसरी, how did you come up with this idea? Written, directed दुइटै तपाईँबाटै हो होइन? सो यो आइडियामा कसरी आयो तपाईँलाई?
यो आइडिया चाहिँ अब थिम चाहिँ अब पहिला चाहिँ अब म as a music video director थिएँ। त्यो टाइममा चाहिँ एज अ कोरियोग्राफर बाटोमुनिको फुलमा मेरो फर्स्ट इन्ट्री मुभीमा, त्यसमा चाहिँ गर्दाखेरि मैले धेरै सर्टहरू चाहिँ लङ लङ सर्टहरू, वान सर्टहरू ल्याएको थिएँ। त्यतिखेर चाहिँ एउटा फिल एउटा भित्रबाट आएको थियो, वान सर्टमै म्युजिक भिडियो गर्छु, एउटा चाहिँ त्यो थिम थियो। तर अब त्यसपछि मुभीमै इन्भल्भ हुँदै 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 जाँदाखेरि त्यसपछि why not movie भन्ने भयो। त्यसपछि अब साथीहरूसँग चाहिँ सल्लाह गरेँ, यस्तो यस्तो थिम छ भनेर पनि यो बल आयो भन्न थालेँ। यो नचाहिने काम, अब संसारले आँटेको छैन तैँले आँटेर हुन्छ भन्ने जस्तो कुरा भयो। त्यसपछि दुई चारजनासँग फेरि सल्लाह गरेँ, यो चाहिँ हुँदैन, यो साँच्चीकै हो कि जस्तो पनि फिल भयो। त्यसपछि एक दिन चाहिँ अब मोहितसँग त्यतिकै बसिरहेर गफ गर्दाखेरि मुभी गर्ने हो भनेर भने, मुभी छोडिसकेको थिएँ। फेरि मुभीको ब्याकग्राउन्डको काम गर्थ्यो, भएन म सक्दिनँ, यो चाहिँ लङ टर्म एउटै कामको लागि पछिसम्म लागिराख्नु पनि बरु आफ्नो एउटा एड चाहिँ एक दिनमा एटलिस्ट दुई चारवटा एड त गर्न सकिन्छ भनेर चाहिँ मुभीको कामहरू लगभग क्विटै गरिसकेको थियो। त्यसपछि मैले त्यो सुनाएपछि चाहिँ भनेपछि चाहिँ त्यो वान सर्ट शब्दले चाहिँ अलि एक्साइटेड भयो। अब त्यसपछि एक्साइटेड भइसकेपछि अब उहाँबाटै सुनौँ।
अनि how did Mohit that came up with like, oh ल म प्रड्युस गर्छु फिल्म?
यहाँसम्मको कथा उताबाट आयो होइन। त्यही अब मैले चाहिँ मुभी चाहिँ अब लगभग छोडिसकेँ भनौँ न, ब्याकग्राउन्ड स्कोरिङहरू। म अब मुभीको काम चाहिँ अब चेतिसकेँ मान्छे एउटा।
गर्दिनँ भनेर।
अनि त्यही अब उसले त्यही भन्यो, वान सर्टको कुरा गर्यो, मुभी बनाउने हो भने क्या पहिला, मुभी त नबनाउँ, त्यसमा हातै नहालौँ भने। अनि पछि एउटा वान सर्टको गरौँ, एउटा त्यो टाइपको गरौँ भन्दाखेरि अलिकति क्लिक भए जस्तो भयो। वान सर्ट भन्दाखेरि नयाँ हो होइन, केही एक्सपेरिमेन्ट गर्न सकिन्छ त्यसमा, नयाँ काम भयो भन्नु अलिकति सोचेँ त्यो बेला चाहिँ। अनि पछि चाहिँ अनि त्यसको केही दिनपछि चाहिँ अनि स्टोरी लाइनअप सुनायो अराजले मलाई एउटा त्यही मुभीको लागि। अनि स्टोरी लाइन, त्यो story line one line story सुन्दा चाहिँ अनि त्यसपछि म एकदम इन्ट्रेस्टेड भएँ क्या त्यो मुभीमा। स्टोरी लाइन एकदम गजब लाग्यो, ल ठिक छ, ओके, ल ठिक छ, ल गरौँ मुभी, मै प्रड्युस गर्छु भनेर अनि हामी मिलेर गरेको भनौँ न। त्यसरी
ओके, सो कन्भिन्स हुनुभयो मोहित दाई।
स्टोरीले मलाई तान्यो भनौँ न।
अब वान सर्ट एउटा शब्द जुन एउटा चाहिँ वान सर्ट गर्न गइरहेको छु, एउटा नयाँ एनर्जी, एउटा नयाँ एउटा प्रोजेक्ट, एउटा नयाँ एक्सपेरिमेन्ट थियो। अब दुईजना एक्सपेरिमेन्ट गर्न फेरि पहिलेदेखि नै ऊ थियौँ होइन, ऊ त्यो त्यसपछि चाहिँ अब त्यो एक्साइटमेन्ट देखेँ। त्यसपछि मैले सुनाइसकेपछि त्यसपछि चाहिँ ढुक्कै भयो, ल उसले गर्छ भनेर भएपछि त्यसपछि चाहिँ मलाई चाहेकै त्यही थियो, किनकि अब मैले एक्लै पनि गर्न सक्थेन, मलाई त पार्टनर चाहिएको थियो। त्यसपछि त्यो एक्साइटमेन्ट देखिसकेपछि मेन कस्तो कि यसमा चाहिँ यो जुन वान सर्ट पहिला सुन्दाखेरि चाहिँ अचम्म लाग्छ होइन, पछि धेरै अप्ठ्यारोहरू आउँछ, त्यो मलाई पहिल्यै थाहा थियो।
हजुर।
बिचमा प्रड्युसरहरूले के गरेर आएको यो उकास्ने यताउता पनि आउँछ, पैसा बढी भएको त्यो आए पनि ती कुराहरू।
कति आफ्नै साथीभाइ आफ्नैहरूले पनि के गरेर किन बाउला आफ्नै काम गरेर बस्न, के गरेर आयो भन्थ्यो कतिले, त्यो गर्थे।
अब यसमा चाहिँ अब एकजनाले पनि हात झिकिदियो भनेपछि प्रोजेक्ट सक्सेस हुन्न भन्ने थाहा थियो। त्यसपछि अब उहाँलाई चाहिँ thank you है, अहिलेसम्म साथ छ भनौँ। अब टिम नै अब हाम्रो जुन डकुमेन्ट्री आएको छ त्यसमै भनिरहेछ, अब त्यो टिम नै कन्फर्म थिएन कि यो प्रोजेक्ट हुन्छ कि हुँदैन, उनीहरू आफ्नो एग्रिमेन्ट अनुसारको डेटसम्म चाहिँ साथ दिने एउटा थियो। तर उहाँ चाहिँ म माथि चाहिँ कन्फिडेन्ट हुनुहुन्थ्यो, मोहितको त्यो कन्फिडेन्टले चाहिँ ममा अझ ऊर्जा थपिरहेको थियो। तर हामीले जुन डेट बनाएको थियौँ, मैले त्यही 20 दिनको टाइम ल्याएको थिएँ।
ठ्याक्कै 20 दिन सक्यो।
20 दिनमा भने 19 डेजमा चाहिँ हाम्रो रिहर्सल टाइम भयो, 20 डेजमा चाहिँ प्याकअप।
अनि त्यो सुट डे कतिको प्रेसराइजिङ थियो? त्यो सुट डे कस्तो भयो?
प्रेसरको चाहिँ अब सीमै थिएन, प्रेसरको सीमै थिएन।
कुरा नगरौँ है।
अब त सबैजना आइरहेछ, अब सबैको दिमागमा के चाहिँ के गरिरहेछौँ, के भइरहेछ, यो के हुन्छ त भन्ने थियो। अब जब एक्सन भनिसकेपछि त्यसपछि अब
त्यसपछि कट छैन।
एक्सन भनिसकेपछि त्यसपछि सबैजना चाहिँ पिन ड्रप साइलेन्स, आफ्नो के डायलग के छ, अब एउटा आफ्नै लाइन बोल्नलाई त अब मान्छे बिर्सिन सक्छ।
फाइनल कट।
अब त्यो यहाँ चाहिँ दुईवटा किताब, एउटा अरूको पनि डायलगहरू कण्ठ गर्ने, यसपछि मेरो बोल्नुपर्ने, त्यसको काउन्टर मैले हान्नुपर्छ, त्यो भयो। त्यसपछि एक्सप्रेसनहरू चेन्ज, त्यसपछि उता ड्रेसहरू चेन्ज, त्यसपछि अब गइरहेछ एउटा मुडमा छ, एउटा चाहिँ एउटा फिलमा गइरहेछ, एक्कासी चाहिँ ह्याप्पीमा छ, त्यसपछि एक्कासी चाहिँ पुरानो केही सम्झ्यो, क्यामेरा घुम्यो, त्यही मान्छे उठेर चाहिँ यहाँ 30 सेकेन्ड 30 सेकेन्ड या 40 सेकेन्डभित्र ड्रेस चेन्ज गरेर त्यही लुकमा उता पुगिसक्यो, क्यामेरा त्यहाँ पुग्नुभन्दा अगाडि त्यहाँ पुगिसक्यो। ती च्यालेन्जहरू थियो। त्यो अब गर्न त गरिरहेछौँ, तर हामी किन गरिरहेछौँ जस्तो थियो माहौल त्यहाँ। तर जब गरिसकेपछि जब हेऱ्यो, जब टिमले नै बसेर चाहिँ एकचोटि चाहिँ ल हेर्नुहोस् तपाईँले बनाएको प्रोजेक्ट यो हो भनेर चाहिँ हेर्दाखेरि, नत्र त्यतिखेरसम्म चाहिँ अब आर्टिस्टकै दिमागमा थिएन कि म के गर्दैछु, उसको चाहिँ किनकि अब त्यो एउटा आर्टिस्ट चाहिँ क्यामेरा अगाडि छ भनेपछि ब्लाइन्ड नै हुन्छ, ब्लाइन्ड जस्तै हुन्छ, उयो कहाँ गइरहेछ एउटा आँखा चाहिँ क्यामेरामै हुन्छ होइन।
कस्तो भएको छ? It is के गरा के गरा जस्तो भन्ने थियो।
अब तपाईँहरूले बोल्दाखेरि पनि त्यस्तै हुन्छ होला होइन, त्यो हुन्छ। त्यो आर्टिस्टले चाहिँ अब यहाँदेखि म त्यहाँ पुग्नुपर्छ, त्यहाँदेखि यहाँ क्यामेरा यहाँ घुमेर आउने हो भनेर चाहिँ ऊ आफै प्रिपेयर हुनु पऱ्यो होइन। त्यस्तो त्यस्तो टफ कुराहरू थियो।
एकदम तनाव थियो भनौँ न।
अब त्यो गरिसकेपछि फेरि लुक्ने ठाउँ पनि चाहियो।
यो
अब त्यहाँ क्यामेरा त 360 घुम्छ, अब त्यहाँ आफ्नो एक्ट सक्यो, त्यसपछि म कहाँ पुग्नुपर्ने हो त्यो त्यहीँ पहिल्यै पुग्न पनि पाएन। क्यामेरालाई चाहिँ छल्दै छल्दै क्यामेरा पछि पछि घुम्दै, हाम्रो त यस्तै हुन्थ्यो क्यामेरा पछाडि लाइन।
त्यो एउटा मुभी याद आयो मलाई, एउटा हिन्दी मुभी छ नि क्या, ठ्याक्क त्यस्तै। I can just relate well. अहिले भने पालो भएको छ एउटा म्युजिकल ब्रेक। Welcome back. म दाइलाई एक दुईवटा क्वेसन अफ रेकर्ड सोध्छु अनि then I'll ask अगाडि पनि। Well, time for another musical break. We'll be right back with Raj Keshav and Mohit Monal only on the Live On Evening Show at 6 talking about Jalo.
Live On Serum, the evening show at 6.
After that wonderful music video, welcome back to the Live On Evening Show at 6. And in conversation talking about Jalo, अनि जालोकै बारे क्वेसन सोधिरहेको छु। सो मैले चाहिँ दाइ पोस्टर्सहरू देखिरहेको थिएँ वेयर ब्ल्याक पेपरमा तपाईँहरूले नर्मली वर्ड्समा मात्रै खेल्नु भएको छ। Why is that black? अनि किन कसैको पनि आर्टिस्टको फेसहरू रिभिल नगर्नु भयो?
अब जेठ 19 भनेको अब एउटा हामी सबै नेपालीहरूको चाहिँ एउटा कालो दिन हो, त्यसैले चाहिँ एउटा त्यो सिम्बल हो।
हजुर।
जेठ 19मा चाहिँ त्यो जुन डेट राखेको छ त्यसको पछाडि चाहिँ ब्ल्याक आएको हो, राखेको त्यो हामीले त्यो सिम्बलको लागि हो। र जेठ 19मा चाहिँ जालो संसारभरि जालो फैलिँदैछ भन्ने चाहिँ अब जेठ 19 चाहिँ हाम्रो जुन गिनिज वर्ल्ड रेकर्डले चाहिँ एउटा चाहिँ हाम्रो रिलिज पछि नै यी कुराहरू अब हाम्रो अरू जुन उनीहरूको क्राइटेरियाहरू हाम्रो कमर्सियल मुभी भएको हुनाले चाहिँ रिलिज चाहिन्छ। जेठ 19 पछि चाहिँ संसारभरि जालो फैलिन्छ भनेको अब चाहिँ तपाईँको संसारभरिको सिने क्षेत्रमा चाहिँ जालो माथि हुन्छ भन्नु खोजेको।
अलराइट, कमिङ टु मोहित दाई, अब एज अ प्रड्युसर पनि होइन, अनि यसरी मुभीलाई हेर्दाखेरि कतिको सपोर्ट तपाईँले नेपाली चलचित्रबाट पाइरहनु भएको छ जस्तो लाग्छ, विथ डिफ्रेन्ट अब डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपदेखि लिएर अरू आर्टिस्टहरूदेखि लिएर कतिको सपोर्ट पाउनु भएको छ?
सपोर्टको कुरा गर्दाखेरि हामीले जहिले सुरु गऱ्यौँ नि यो जस्तै एक वर्ष भयो होला होइन, यो कन्सेप्ट निकालेको, यो अब हामी यसको डिस्कसन सुरु गरेको एक वर्ष भयो होला। सपोर्ट भनेको अब मेन कुरा त सुटिङको टाइमतिर अब यो मुभी सक्सेस हुन्छ भन्ने कुरा त त्यो फाइनल सुटको एक दिन अगाडिसम्म पनि हामी दुईजना थियौँ, एकजना क्यामेराम्यान थियो, तिनजनालाई चाहिँ ऊ थियो विश्वास थियो होइन, गर्छौँ भने, त्यो बाहेक अरू कसैलाई पनि विश्वास थिएन।
विश्वास थियो, हुन्छ।
त्यो अनुसार त्यसरी भयो। तर पछि फाइनल सुट भएपछि अब हामी अघि पनि भनेको थियो होइन, एकचोटि चाहिँ हामीले खिचेको सर र सबैले सबै हाम्रो क्रुले हेरेपछि चाहिँ त्यहाँबाट चाहिँ ओहो हामीले त खतरै काम गरेछ भने त्यहाँबाट बल्ल रियलाइज भएको हो। अनि त्यो सुटिङ टाइमसम्म त्यस्तो थियो। अब पछि पनि अब सपोर्ट नगरेका होइनन्, अब गर्न पनि कति अब साथीभाइहरूले सपोर्ट गरे, तर जुन एउटा हामीले काम गरेका छौँ नि, अब यो देशको नाम राख्ने काम, एउटा त हामीले मुभी एउटा रेगुलर मुभी भन्दा पनि एउटा देशको नाम राखेका छौँ, जुन चाहिँ अब बाहिर पनि अब सर्च गर्दाखेरि युट्युबमा सर्च गर्दा पनि अब के अरे लङ्गेस्ट मुभी कहाँ भन्यो भन्दा नेपालकै नाम आउँछ होइन।
One shot longest movie होइन त?
त्यही त वान सर्ट मुभी कहाँ भन्यो नेपालको नाम आउँछ। त्यही भएर हामीले नेपाललाई नै, नेपालको यो के अरे चलचित्र क्षेत्रलाई नै माथि उठाउने काम गरेका छौँ जस्तो लाग्छ।
हजुर
त्यो अनुसार अब हामीलाई सपोर्ट गर्नुपर्ने खास त धेरै अब एउटा गभर्मेन्टदेखि लिएर होइन धेरै अरू संस्थाहरूले सपोर्ट गर्नुपर्ने, त्यो चाहिँ हामीले कहीँबाट पाएको छैनौँ। हामी आफ्नै बलबुताबाट यहाँसम्म आयौँ र अझै आफ्नै बलबुताले नै अगाडि जान्छौँ भन्ने विश्वास छ।
हजुर।
त्यसरी चाहिँ अब भनौँ न त्यस्तो खालको सपोर्ट चाहिँ पाएको छैन, त्यो चाहिँ दुःख लागिरहेछ।
Alright, coming to the director, अब कास्ट एन्ड क्रुजको कुरा गरौँ। कास्टमा को को हुनुहुन्छ, कस्तो कस्तो क्यारेक्टर्सहरू हुन्छ, अनि स्टोरी लाइन सोधेको थिएँ अघि मैले, स्टोरी लाइन त होइन तर केमा बेस छ चाहिँ भनिदिनु नि।
बेस्ट भनेको यो सस्पेन्स नै हो, सस्पेन्स थ्रिल हो एउटा सस्पेन्स। अब जालो भनेको चाहिँ अब चाहिँ हाम्रो अब डेली लाइफमा एकअर्काले चाहिँ अब हाम्रो निड्स, आफ्नो आवश्यकताहरूको लागि चाहिँ एकअर्का सबैले चाहिँ आफ्नो क्षमता अनुसारको जालो बुनिरहेको हुन्छ। जसरी अब तपाईँ बोल्दै हुनुहुन्छ दर्शकहरूसँग चाहिँ मुस्कानको जालो फालिराख्नु भएको छ, त्यो एउटा तपाईँको त्यो जालो, जसरी मिठो बोल्न जान्नु भएको छ त्यो भोलिको जालो फालिराख्नु भएको छ, त्यो स्वभावको जालोले चाहिँ आफ्नो निड्सहरू आवश्यकताहरू पुरा गरि नै रहेको हुन्छ हामीहरू। त्यस्तै चाहिँ त्यही चाहिँ हाम्रो क्यारेक्टरहरूले पनि आफ्नो निड्स आफ्नो आवश्यकताको लागि चाहिँ आफ्नो आफ्नो क्षमता अनुसारको जालो बुन्छन्। अब को सक्सेस हुन्छ हुँदैन त्यो अब जालो जेठो कुर्नुपर्छ।
त्यो चाहिँ अब जेठ 19 कुर्नुपर्छ होइन।
Alright, अनि कास्ट एन्ड क्रुजको बारेमा।
कास्टमा चाहिँ यसमा चाहिँ अब हाम्रो चाहिँ अब तपाईँको सिनियरदेखि अहिलेको अब सिनियर हाम्रो निरसा लक्ष्मी दिदी भयो, त्यसपछि हाम्रो रविन्द्र खड्का, हाम्रो राजु केसीदेखि लिएर अब तपाईँको चाहिँ सिनियरदेखि अब तपाईँको बिचको अब तपाईँको रेमन दास श्रेष्ठदेखि लिएर अब तपाईँको अनुप विक्रम साई, अब मुना गौचन, मेनुका प्रधान, यो अहिलेको जेनेरेसनसम्म अब त्यो भीष्म जोशी, अब प्रकाश श्रेष्ठ, सबै हाम्रो पहिलेको जेनेरेसन र अहिलेको बिचको जेनेरेसन र अहिलेको जेनेरेसन सबै मर्ज गरेका छौँ।
निराजन प्रधान
त्यो गर्नुको कारण के पनि थियो कि तपाईँको आर्टिस्टहरूमा पनि अब किनकि अब यो देशको नाम जोडिएको चलचित्र हो, कसैले केयरलेस नगरोस्, सबै चाहिँ सिन्सियर होस् भन्नलाई चाहिँ हामीले चाहिँ अब सिनियरदेखि पहिलाको अब टप अब पहिलो फिल्म बनाउने अब निरसा नै अबदेखि लिएर अब चलचित्र क्षेत्रको अब एउटा खम्बा भनौँ उहाँ निरसादेखि लिएर अब अहिलेको चाहिँ अब नयाँ चाहिँ अब मुना गौचन कास्टदेखि लिएर अब तपाईँको सबै चाहिँ मर्ज गर्नुको कारण के अब बिचको चाहिँ अब चाहिँ हामीले बिचमा चाहिँ फेरि सबै थिएटर गरेको छ। अब त्यो भएपछि सबैलाई एक अर्काप्रतिको च्यालेन्ज भयो, I can do better than him her भन्ने भयो। त्यसले चाहिँ हाम्रो टिम चाहिँ एउटा चाहिँ बाँधिराख्यो, त्यो गर्न जरुरी थियो, त्यो एउटा पोलिसी पनि थियो र त्यो सक्सेस भयो भनौँ।
Alright, well, yes, I would love to know about it more. Palo भएको छ अर्को musical break and we'll be right back at the Livon Evening Show at 6.
Livon Serum, the evening show at 6.
Welcome back to the show again, and एउटा interesting question म अघिदेखि सोध्दा वेट गरिरहेको थिएँ दाइलाई। There is a character named Preshka भनेर दाइले मलाई भन्नुभएको थियो, मलाई जिस्काएर भन्नुभएको कि साँच्चीकै भन्नुभएको थाहा छैन भन्नुभएको थियो। दाइ क्यारेक्टर प्रेस्काको बारे भन्नु त।
प्रेसका भनेको चाहिँ त्यही मेन सम्झेको चाहिँ आफूलाई सम्झेर नै लेखेको थियो नाम होइन। अब प्रेसका चाहिँ अब त्यसको प्रेसकाको भूमिका चाहिँ हाम्रो मेनुका प्रधान, अहिलेको चाहिँ अब चर्चित साइलीले चिन्छ होइन उसलाई, मेनुका प्रधानको चाहिँ नाम चाहिँ प्रेसका हुन्छ।
अनि कस्तो त्यही भने दाइले मलाई नै सम्झेर साँच्चीकै नाम राख्नु भएको कि भन्नु?
नामै राम्रो लाग्यो हो क्या आफ्नो खासमा।
हो
हो स्योर स्योर एकदम।
स्योर हो नि, किनभने मैले प्रेस्का भन्ने त कमन नाम होइन नि त। अब नाम भएपछि अभियसली मसँग कतै न कतै त रिलेटेड।
त्यो जालो पनि त कमन होइन नि त।
Alright, so guys, at least go and watch it out है, प्रेस्का भन्ने नाम छ। सो त्यति सुन्नको लागि भए पनि जानुपर्छ। Who is opposite to Menuka di?
हाम्रो त्यो भन्न मिल्दैन त्यो
अब
कस्तो सस्पेन्स हो यो क्या, कति धेरै कुरा भन्न नमिल्ने गरिदिए।
होइन। अब मुभी नै सस्पेन्स थ्रिलर, त्यो चाहिँ अब जेट
यसमा केही कुरा रिभिल गर्नै नमिल्ने खालको छ क्या स्टोरी नै,
अनि आर्टिस्टहरू कहीँ प्रमोसनमा जानु पर्यो भने
त्यसैले त हामी दुईजना आइरहेको छौँ।
हामी केही रिभिल गर्दैनौँ जेसुकै
हामी त भन्दैनौँ।
के त कहीँ अब त्यो फुस्किहाल्यो भने त गयो त नि।
भयो भने। वेल, अबको अपकमिङ तपाईँहरूको के के छ plans before the final cut बाँकी बाहेक?
अब चाहिँ अब त्यही अब जालो नै छ भनौँ, अब जालोमय नै छ। अब मेन चाहिँ अब पब्लिकमा चाहिँ अब कतिको पुगिरहेछ, अब उनीहरूले चाहिँ अब मेन चाहिँ यो हाम्रो मुभी हो भनेर बुझ्नु जरुरी छ, किनकि अब संसारमै अब 7-8 वटा विधामा चाहिँ जुन एउटा नेपाली चलचित्र क्षेत्रलाई चाहिँ जुन एउटा जालोले चाहिँ एउटा ठाउँमा चाहिँ जुन एउटा नेपाली मार्केट चाहिँ एउटा खोज्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ एउटा चाहिँ बाटो खोलेको छ जालोले। अब तपाईँको भोलिको दिनमा चाहिँ अब सर्च गर्दाखेरि पनि लङ्गेस्ट वान सर्ट मुभी कुन देशमा बनेको छ भने अभियसली नेपाल आउँछ। In one shot two movies कुन देशमा बनेको छ त्यो पनि नेपालै आउँछ। अब लङ्गेस्ट वान सर्ट मुभी खिच्ने सिनेमाटोग्राफर कहाँको भने त्यो पनि नेपालकै आउँछ, होइन?
डिरेक्टर कहाँ गयो नेपाल, प्रड्युसरको हो भने नेपालकै आउँछ।
डिरेक्टर कहाँ नेपालकै आउँछ, होइन? अब लङ्गेस्ट त्यति लामो समयसम्म चाहिँ एक्ट गर्ने, नन स्टप चाहिँ वान टेकमा एक्ट गर्ने कलाकार कुन देशको भने नेपालै आउँछ। त्यसैले चाहिँ अब थुप्रै विधाबाट चाहिँ नेपालको नाम जोडिएको छ। त्यसैले चाहिँ यो हाम्रो चलचित्र हो, मेरो उहाँको चलचित्र होइन, यो हामी सबै नेपालीको चलचित्र, देशको चलचित्र हो।
यो हाम्रो देशको नेपालकै एउटा चलचित्र हो भन्ने सबैले बुझ्नुपर्छ एउटा हरेक नेपालीले भन्ने चाहिँ हाम्रो चाहना भनौँ न।
त्यसैले अब तपाईँको अस्ति चाहिँ अब हाम्रो रसियन हाम्रो टिजर निस्केकै दिन चाहिँ अब ट्रेलर रिलिजकै दिन चाहिँ अब उता रसियन हाम्रो 90% चाहिँ रसियन कमेन्टहरू थियो सबै, किनकि पहिलो पहिलो चाहिँ ब्रेक चाहिँ उनीहरूको थियो रसियन आर्क भन्ने 1 घन्टा 38 मिनटको चाहिँ मुभी थियो। त्यो चाहिँ जालोले मात्रै चाहिँ हाम्रो जालो मात्रै 1 घन्टा 53 मिनट, अब कास्टिङ गरेर चाहिँ 2 घन्टा भनौँ, त्यो भएको ब्रेक गरेको हुनाले चाहिँ उनीहरूले चाहिँ पुरै वार दिएको दिएछ, पुरै अब त्यो पुरै मेसेजमा वार भइरहेको थियो हाम्रो नेप्लिजहरूको,
गाली गरिरहेको थियो पुरा,
Wow, interesting.
होइन? अब त्यसपछि अब रसियामा पनि नम्बर 1 ट्रेन्डिङमा थियो हाम्रो जालोको हो, त्यसले गर्दा पनि हो। र साथै त्यहाँ अब चुनाव पनि चलिरहेको थियो। अब त्यो नम्बर 1 ट्रेन्डिङमा नेपालको अब उनीहरूले चाहिँ कमेन्टमा चाहिँ जुन नामै सुनेको छैन, जुन देशको नामै सुनेको छैन, यो हाम्रो देशमा चाहिँ कसरी नम्बर 1 ट्रेन्डिङमा पऱ्यो भन्ने कुराहरू थियो। त्यही कुराले चाहिँ वार परिरहेको थियो। अब त्यस्तो उनीहरू चाहिँ अब त्यसपछि उनीहरूले चाहिँ 2 दिन 3 दिनपछि चाहिँ एउटा चाहिँ फिक्स क्यामेरा राखेर 7 घन्टा कतिको चाहिँ फुटेज खिचेर चाहिँ फेसबुकमा हालिदिएछ।
च्यालेन्ज गरेको भनौँ न।
च्यालेन्ज अब त्यो उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो च्यालेन्ज, तर त्यो चाहिँ मुभी चाहिँ होइन, त्यतिकै क्यामेरा अन गरिदियो, गोप्रो जस्तै हुन्छ नि, सिसी क्यामेरा जस्तै, त्यस्तो त्यसले चाहिँ रेकर्ड ब्रेक त गर्न मिल्दैन त्यसले, तर त्यो गरे अब कति देशभक्ति छ त उनीहरू।
Alright. Set गर्यो अनि त्यति हो।
अब उनीहरू अब सबै रसियन कमेन्टहरू मात्र रसियन भाषामा मात्र हामीले ट्रान्सलेट गरेर हेऱ्यौँ, होइन? तर अब त्यस्तो हुँदा पनि अब उनीहरूले चाहिँ नेपाली भाषालाई कन्भर्ट गरेर सधैँ हेरेर हाम्रो देशको कसरी च्यालेन्ज त्यो ब्रेक गर्यो भनेर चाहिँ हेर्ने उनीहरूमा चाहिँ कति चासो होला त। त्यस्तै हाम्रो देशबाट पनि हाम्रो नेपालीहरूले चाहिँ अब जालोलाई चाहिँ अब संसार सामु पुर्याउने चाहिँ एउटा माहौल, एउटा सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट पायो भनेपछि हामीले भोलिका दिनमा अझ राम्रो केही गर्ने जोस आउँछ भनौँ।
Alright. त्यसपछि अर्को एउटा क्वेसन, अब let's talk about the budget पनि, त्यो पनि रिभिल गर्नु नमिल्ने हो कि क्या हो?
त्यो मिल्छ।
ल मोहित दाई भन्नु।
बजेटको अब एक्चुअल ठ्याक्कै यति त अहिले भन्न सक्दैन, किनकि अहिले प्रमोसन
तर टेन्टेटिभ यो
अब बिहान बिहान आउँदाखेरि तिन चारवटा बिट्टा
यति थियो।
यहाँ टन अलि यति हुन्छ, बेलुका सुकिसक्छ।
हुन्छ, 3-4 बिट्टा हुन्छ, साँझ फर्किँदाखेरि चान्चुन पनि हुँदैन।
किन त्यो अब अहिले चलिरहेछ भनौँ न, अब प्रमोसनको टाइम छ अहिले त, अब हामी लास्ट लास्ट आवरतिर छौँ, अब जाने क्रम जारी छ भनौँ न, पैसा जाने काम जारी छ।
हजुर, भइरहेछ।
त्यही पनि अब मोटामोटी अब अहिलेको क्यालकुलेसन अनुसार यति होला भने चाहिँ हाम्रो चाहिँ लगभग 70 लाख त्यति चाहिँ हो।
70 लाख जति। अनि कति इजिली, लाइक कति इजिली अथवा कति गाह्रोसँग यो उठ्छ होला त?
उठ्न त उठ्छ भन्ने विश्वास छ, किनकि अब एउटा चाहिँ जस्तो के अरे वान सर्टको कुरा भयो होइन, वान सर्टमा हामीले जुन मुभी गरेका छौँ, एउटा गिनिजको लागि जुन चाहिँ हामीले सर्टिफिकेट लिन्छौँ त्यो लिनु त पक्का लिन्छ, त्यो अब त्यो एउटा पार्ट त्यो भयो।
हजुर
तर त्यो बाहेक चाहिँ अब मैले अघि पनि भनेको थिएँ, म चाहिँ स्टोरी सुनेर एकदम प्रभावित भएको यो मुभीको।
हजुर,
अनि त्यो अनुसार अब मैले स्टोरी सुन्दाखेरि मलाई आफै पनि अलिकति डाउट थियो, स्टोरी त मजा लाग्यो एकदम सुन्दाखेरि एकदम दामी लाग्यो भनौँ न। तर अब त्यो खिच्दाखेरि पछि अब एक्टरहरूले पर्फर्म गर्दाखेरि अब कि त्यस्तो ठ्याक मैले सुने जस्तो नहुने हो कि भन्ने अलिकति मलाई डाउट थियो।
फरक पर्ने होला।
तर जब मैले हेरेँ नि अनि त्यो बेला चाहिँ मैले त्यो सुनेको भन्दा हेर्न झन् मजा आयो क्या। अनि त्यही भएर त्यो मुभीले चाहिँ अब हरेक दर्शकलाई चाहिँ बाँच्छ त्यो मुभीले चाहिँ। एकचोटि अगाडि बसेर 5 मिनटसम्म त्यो मुभी हेरेपछि त्यहाँबाट उठेर छ भने नि कोही जान सक्दैन क्या, त्यतिसम्म बाँच्छ त्यो स्टोरीले। त्यही भएर त्यो कुराले पनि ढुक्क छु एउटा त। अनि अर्को कुरा भनेको हाम्रो देशको नाम राखेको फिल्म पनि छ, अनि त्यो भएर सबै नेपालीले एकचोटि हेर्नुहुन्छ भन्ने त मलाई एकदम पूर्ण आशा विश्वास छ।
आश छ।
त्यही भएर त्यसमा चाहिँ टेन्सन छैन भनौँ न।
All right. Well, yes, time for another musical break. We'll be right back, and the last version continues at the Live On Evening Show at 6 with me, Prashka, and मसँग हुनुहुन्छ Arash Dai र Mohit Dai. We'll be right back.
Live On Serum, the evening show at 6.
All right, welcome back to the show and the Live On Evening Show at 6 मा यो last time, last minute मा दाईहरू दुवैजना एकदम दौडधुप गरिरहनु भएको छ for the promotions and all. So हाम्रो तर्फबाट अनि ट्राङ्कुलिटी स्पाको तर्फबाट दुवैजनालाई यो aroma therapy of 60 minutes हाम्रो तर्फबाट।
Thank you.
Thank you so much दाई, thank you so much for coming.
Thank you, thank you, thank you so much.
अनि जालोको लागि all the very best.
Thank you.
जेठ 19 गते एकदम राम्रो होस्। हामी चाहिँ सिनेमा हलमा हुन्छौँ to watch Jaalo, at least to support Jaalo, because it's for a different cause as well. So त्यसको लागि चाहिँ हुन्छ। एट लास्ट हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै दर्शकहरूलाई चाहिँ त्यही हो, अब एउटा देशको नाम जोडिएको चलचित्र हो जालो, त्यसैले चाहिँ हामीले चाहिँ अब त्यति केयरलेस गरेका छैनौँ एउटा, किनकि यो भोलि संसारले हेर्ने चलचित्र हो। त्यसमा चाहिँ हामीले सक्दो दिने प्रयास गरेका छौँ। अब एकचोटि आएर चाहिँ एउटा यो मेरो उहाँको चलचित्र मात्र होइन, यो हामी सबैको नेपालीको चलचित्र हो। एकचोटि आएर हेर्नुहोस्, सपोर्ट गर्नुहोस् र आगामी दिनमा चाहिँ अर्को नयाँ काम गर्ने एउटा जोस थपिदिनुहोस्, त्यही भन्न चाहन्छु। जय जालो।
ओके, मोहित दाई।
मैले भन्दा नि अब यो सबै अघि अराजले भने जस्तो सबै नेपालीको लागि हामीले बनाएको छौँ फिल्म। एउटा नेपालीले गर्व गर्ने खालको चाहिँ एउटा मुभी बनेको छ। एउटा राम्रो मुभी भनौँ न, तपाईँहरूले हेर्दाखेरि मजाले इन्जोय गर्नुहुन्छ। मजा एकदम इन्टरटेनिङ मुभी भएको छ, हेर्नुहोस्। र यो एउटा चाहिँ देशको नाम राखेको मुभी पनि हो, त्यही भएर हेर्नुहोस्, सपोर्ट गर्नुहोस्। हामीलाई अझ नयाँ, अझ यो एउटा रेकर्ड भयो, अझ योभन्दा नि अझ केही अब पृथक कुरा गर्नलाई त्यसले अझ हौसला मिल्छ। यो जेठ 19 गते जालो अवश्य हेर्नु होला। Thank you.
Alright, with that, जे जालो भन्दै म प्रस्काले पनि बिदा माग्ने बेला भइसकेको छ। Thank you so much दुवैजनालाई आइदिनु भयो सोमा। Thank you for coming.
Thank you, thank you, thank
Thank you for coming.
Thank you ल प्रेसका तिमीलाई पनि धेरै धेरै धन्यवाद। यहाँ अब जालो अझ फैलाउने मौका दिएकोमा यो हाम्रो इभिनिङ सो एट 6 यो पुरै टिमलाई धन्यवाद।
हजुर, Thank you so much.
thank you.
म चाहिँ मेरो प्रस्काको क्यारेक्टर हेर्न जान्छु जालो, सरी, तर I go for that specially. So यति भन्दै आजको सोबाट म पनि बिदा माग्न चाहन्छु। Thank you so much for watching us. Thank you so much दाइ again. For now, bye, take care, adios.
Live On Serum, the evening show at 6.
Powered by.
Ruslan, 100% pure music. Live On Serum, the evening show at 6.